तनहुँको शुक्लागण्डकी नगरपालिका–३ स्थित दादरपाखाको सुकुम्बासी बस्ती हटाइएको छ। तालडाँडा दादरको पाखा तथा कसेरी सामुदायिक वनको जग्गा अतिक्रमण गरेर घरटहरा निर्माण गरेको भन्दै वन उपभोक्ता समिति र सब डिभिजन वन कार्यालय बेलचौताराले हालै बनेका घरटहरा भत्काएको हो। उक्त पाखामा अहिले देशका विभिन्न स्थानबाट आएर घरटहरा निर्माण गरेका थिए भने दैनिक ज्याला मजदुरी गर्ने केही परिवार झण्डै 5 वर्षदेखि यहाँ बस्दै आएका थिए। गत बिहिबार वन समिति र वन कार्यालयका कर्मचारीले घरटहरा भत्काइदिएपछि आफूहरू अलपत्र परेको उनीहरूको गुनासो छ। उनीहरूले आफूहरू अन्यायमा परेको भन्दै न्यायको माग गरेका छन्।
आएर यहाँ बसेको 5 वर्ष भइसक्यो। अनि मैले भई नभई अहिले कति दुःख गरेर किस्ता निकालेर बल्ल बल्ल पुलाको घर गाह्रो बनाएको थियो, आएर बिहान त्यो पारेर भत्काइदिएका छन् है।
यो जग्गा अर्को कुरा हामीले यो जग्गा हो, हामीले नदिएको टाइम कि हाम्रो 3 नम्बर वडाको सम्पत्ति हो यो।
आज म दुःख पाउने छु, म गरेछु, आज मैले न्याय कताबाट पाएको छैन। किनभने सरकारको जग्गा भन्छन्, सरकार हाम्रो जनता, सरकारको जनता हामी होइन र।
4 नम्बरले हेरफेर लिएर आएर राखेको
आज चाहिँ आएर भुवाङ भुवाङ टोइलेट भत्काइदियो, सबै गाह्रो भत्काएर बिजोग गरेछन्।
यो कुरा तपाईँहरूले अब भन्नुहुन्छ
आज मैले भई नभई कति दुःख गरेर एउटा दिनभरि काम गरेर बिहान बेलुका छाक टार्ने मान्छे हो हामी चाहिँ।
जग्गा उनीहरू हेर्नु जग्गै
आज चाहिँ आएर भुवाङ भुवाङ पारेर भत्काएर जानुभयो। हामीले चाहिँ सरकारले चाहिँ न्याय दिनुपर्छ, किनभने हाम्रो बस्ने ठाउँ चाहिँ कहीँ केही छैन है। अनि सबै दिनुपर्छ। आज चाहिँ हाम्रो बस्ने बास नभएको कारणले आज एउटा जङ्गलको छेउमा 3-4 वर्षको बच्चा लिएर आएर बसेका छौँ। एउटा बाघबाट हामीले जोगाएर राखेका छौँ। किनभने आज चाहिँ सरकारले चाहिँ हामीले चाहिँ न्याय दिनुपर्छ, किनभने हामी चाहिँ एकदम अन्यायमा परेका छौँ, हामीलाई चाहिँ न्याय दिनुपर्छ। आज चाहिँ हामी एकदम गरिब, दुःख पाउने कतै केही नभएको कारणले यहाँ आएर बसेको। यहाँ आएर बस्दा पनि यिनीहरूले दुःख पाउनेले देख्न नसक्ने आज आएर भ्याङ घर भत्काएर गए सर, अब के गर्ने होला?
तपाईँको पुरानो घर चाहिँ कहाँ भन्नुभयो?
मेरो पुरानो घर चाहिँ उता चितवन हो, नलपरासी हो, केही पनि छैन। बिहा भयो, अनि बिहा भएर उता इन्डियातिर गएर अनि 2-3 जना छोरछोरी भएपछि दुलेगौडा आएर बसेको, 61 सालमा दुलेगौडा आएर बसेको, केही पनि छैन हाम्रो। मेरो भएको भए म आउने नै थिइनँ। आज नभएको कारणले चाहिँ एउटा दुःख पायो, त्यो चट्याङ फोरेर बस्दाखेरि हामीलाई 1 वर्ष लाग्यो सर। एउटा त्यहाँ रुख पनि थिएन अनि एउटा बोट बिरुवा पनि थिएन। आज चट्याङ फोरेर त्यहाँ बस्दा पनि मान्छेले यति भाती खेतो खनेर बस्न दिएका छैनन्। किनभने म आज गरिब हो, म दुःख पाउने हो, म सुख पाएको भए म यस्तो ठाउँमा आएर बस्ने थिइनँ। आज 4-4 जना छोराछोरी छन्, पाल्न नसकेर अवस्था यस्तो भएको छ। आज बस्न आज चाहिँ हामीले चाहिँ नि सिलाउने पसल हो, यो घर बनाउनको लागि 3-4 महिना भयो बन्द भएको।
के गर्नुहुन्छ हजुरले? काम के गर्नुहुन्छ?
उतिको नाममा हामीलाई खाना पनि धौधौ भएको छ है। उता महामारी रोगहरू आएको छ, हामीलाई खानको लागि पनि एकदम धौधौ भएको छ। किनभने यो न्याय चाहिँ हामीले पाउनै पर्छ, किनभने हामी चाहिँ आम नागरिक हो। आम नागरिक भएको कारणले आज सरकारले हामीलाई चाहिँ न्याय गर्नुपर्छ। यो वनको जग्गा भए पनि हामीलाई न्याय गर्नुपर्छ।
कुमारी रोका हो। यहीँ बसेको चाहिँ 5 वर्ष भयो। अनि के अरे हजुर, हामी यस्तै नै झोपडी हालेको छौँ हामीले पनि त्यहीँ।
कसरी बस्नुहुन्थ्यो? घरै बनाएर बस्नुभएको?
अनि त्यो झोपडी बनाएर पनि के अरे आज चाहिँ आएर भड्काइदिनुहुन्छ।
आज कति भइ नभए कति दुःख गरेर आएर भत्काइदिएको चोरहरू कहाँ गए?
अनि नबस्नु भनेर चाहिँ यो बाख्रा चाहिँ नबस्छ, यो चाहिँ वनको जग्गा पर्छ भनेर, तिमीहरू चाहिँ यहाँ बस्नै पाउँदैन भनेर चाहिँ हामीलाई आज पनि आएर त्यहीँ घरहरू भड्काइदिएर हामीलाई
आज तरुनी छोरीहरू छन् लिएर कहाँ जाने हामी? आज पानी
अहिले चाहिँ के अरे बुढा चाहिँ काममा जानुभएको छ। म छोरा छोरी लिएर त्यहीँ बसेँ।
बिजुलीको पोलधरि त्यो बाँसमा अड्काएको जम्मै चुडाएर फाल्दै अनि चोरहरूले दुःख पाउने गरिबलाई देख्न नसक्ने।
अनि त्यसपछि तर यहीँको समितिको मान्छे चाहिँ हाम्रो दुःख पनि बुझिन्न, दुःख पारेर बस्छन् भनेर पनि हामीले बुझ्दैन।
आज हामीले भर गरेछौँ कि नभर गरेछौँ धरतीलाई थाहा छ र। आज मेरो अब मैले यो डबल डबल बनाउने मेरो खुबी छैन, मेरो क्षमता छैन।
म यो वनमा बसेर बाघले बच्चाहरू लान्छ भनेर म यहाँ आएर के अरे अलिकति फाँड्दाखेरि सरहरू आएर सबै फालिदिनु भयो। अब मैले के गर्ने, मेरो छोराछोरी कहाँ लगेर राख्ने, मेरो छोराछोरी पढ्न पनि दुःख पाएर म के अरे अलिकति कटेर बनाएर बस्छु भन्दाखेरि सबै आएर फालिदिनु भयो। मेरो छोराछोरी कहाँ लगेर राख्ने, अब हजुरहरूले भनिदिनु।
मेरो घर वीरगन्ज हो। हाम्रो घर पनि छैन क्या, हाम्रो पनि त्यस्तै छ, घर छैन। अनि भाडामा बस्छ, भाडा पनि बिहान बेलुका भाडा तिर्न सकिन्न। हात जोड्नलाई नै कति गाह्रो, हामीलाई नै एकदम टेन्सन छ, एकदम तनाव छ। श्रीमानको कमाइ एकदम थोरै छ, अनि घर भाडा तिर्न नि एकदम गाह्रो, कमाइ पनि धेरै छैन, त्यही पनि काम पनि साह्रै हुँदैन, कहिले हुन्छ कहिले हुन्न।
कति भयो यहाँ आउनुभएको?
छोराछोरी बिरामी हुँदा पनि दुनियाँको घर घर पैसा माग्दै हिँड्न पर्छ उपचार गर्न।
कति भयो यहाँहरू बस्नुभएको?
यहाँ आएको त भयो सर 3-4 वर्ष भयो, तर पैसा कहिले पनि हुँदैन।
अनि यहाँ बस्न थाल्नुभयो कति भयो यहाँ माथि आएर बसेको चाहिँ?
यहाँ आएको हिजोबाट खारेको के अरे, त्यही पनि पाइएन।
यहाँ खार्न आउनुभएको, आज आएर फालिदिनु भयो।
ए, हिजोबाट बल्ल सुरु गर्नुभएको थियो।
हजुर, त्यही पनि पाइएछ भन्ने कुरा सुन्ने के अरे, अनि त्यही भएन आश गरेर आएको के अरे।
आश गरेर आउनुभएको खन्ने भनेर। अनि
हामी पनि भाडा तिर्दै बस्दै गरेको धेरै भयो, घरमा बिहान बेलुका हात जोड्न पनि
अनि यहाँ पाइन्छ अरे बस्नलाई भनेर कसले भनेको,
के अरे के?
यहाँ बस्न पाइन्छ अरे भन्ने त्यतैतिर कुरा गर्नुभएको थियो।
कसरी थाहा पाउनुभयो?
सुकुम्बासी मिले अरे, भाडा तिरेर बस्नभन्दा गएर त्यतातिर बसे हुन्थ्यो भन्ने कुरा सुनेको थियो के अरे। अनि त्यही भएर त्यही भए पनि पाएपछि किन भाडा तिर्ने पैसाले यसो छोराछोरीलाई पढाउने, छोरी यत्रो भई अहिलेसम्म पढाउन पनि पाइएको छैन, छोराछोरी पढाउने पैसा त बच्छ भनेर आएको के अरे, अहिले पाइन्न भन्नुभयो।
मेरो नाम मन्जु हो। बुढा केही न केहीको लाटो भयो, कमाएर नि दिँदैन।
सुत्केरी मान्छेको घर भत्काएको त
यो घर भत्काए, यस्ता बच्चाहरू छन्, के गर्ने?
यत्रो बालखाको यत्रो बच्चा छ।
दुई दुईवटा छोराछोरी छन्, यति दुःख गरेर बसेको थियो। अहिले के गर्ने अब हामीले? साह्रै दुःख भयो। अब बच्चाहरूले रोहनु घर भत्काइदियो भनेर कता जाने, के गर्ने?
भन्नाले बस्नै नमिल्ने र भत्काइदिनु भयो, गाह्रै भत्काइदिनु भएको।
बस्नै नमिल्ने, आँसीले चट्टाचट काटेर जानुभयो, के गर्ने? टिनले बारेर बसेको थियो, कतै केही नभएर बसेको यस्तोमा आएर बालुवा चालिएको थियो। बुढाले दिनराति रक्सी खाने हो, उसले कमाएको उसले दिन्न। मैले मेरो दुईवटा छोराछोरी पालेर बसेको थिएँ। अब मैले के गर्ने हो, कसो गर्ने हो, कता जाने हो? अब आफ्नो घरै छैन।
वनको नक्साभित्र रहेको भनिएको उक्त जग्गा भिरालो र नाङ्गो छ। 4-5 वर्ष अघिदेखि सीमित परिवार मात्र बस्दै आएको भए पनि अहिले त्यहाँ सुकुम्बासी खुलेको भन्दै 35 घर परिवारले घर टहरा निर्माणको लागि जमिन खारेर ठिक्क पारेका थिए। कसैले बाँस र टिनले बारबुर पारेर बस्ने तयारीमा थिए। 3 महिनाको सुत्केरी बस्नको लागि बनाएको कटेरो भत्काइदिएको भन्दै स्थानीय गौमती विश्वकर्माले उनीहरूको न्यायको लागि आफू ज्यान दिन समेत तयार रहेको भन्दै आक्रोश व्यक्त गर्नुभयो।
सुत्केरी बालखा, सुत्केरी 2 महिनाको बच्चा छ, बालुवा चाले खोलामा बसेर यहाँ खुलेर आएर बसेकी थिए। यो बस्दाखेरि हेर्नुहोस्, त्यसका खामा काटेर जम्मै फालिदिए। तर म त्यहाँ गएको त छैन, यता हो। मलाई एउटा धर्मको लाइमा म चाहिँ बोलिदिएको हो। यिनीहरूलाई रोएको देख्न नसकेर म बोलेँ, तर चाहिँ नि यिनलाई नियम कसरी गर्नुपर्छ? मैले त सुकुम्बासी लिएर चाहिँ नि यिनलाई दबाई हाल्न मन लाग्छ बाबु, ढाँट्न हुँदैन, पेटा कुरो भन्न पर्छ। छोरा नातिन छन्, यिनी छोरा नातिन हो अपुतर छन्। अर्का घर ऊ घर भोलि चिनाले बस्ने भनेको त हे त सुत्केरी बालखाको डडम डुडुममै फालिदिए, काटेर फालिदिए खान बाँस किन्न पर्छ के अरे बाबु, पैसा लाउँछ। हेर सर, म यिनका लाइनमा, म जनताका लागि म पनि जान्छु हजुर, अघि बढेर बोल्छु। मरे मेरो एउटा पराण मर्छ, आफू मात्र भलो होस् होइन, जनताको पनि भलो होस् भन्न पर्यो के।
हस्, धन्यवाद।
म कहाँ जान पर्छ बाबु, वहीँ गएर बोल्छु, तर चाहिँ नि यो जनताको भलो होस्, बस्न पाउन्, मेरो एउटा ज्यान मरेर केही पनि हुन्न।
आज चाहिँ हामीले खाइ नखाई अनि कति दुःखले बनाएको, आज खाइ नखाई बनाएर यसरी भत्काएर यसरी जाने। आज दुःख पाउने गरिबलाई न्याय कताबाट पनि पाइन्न। जम्मै यो जम्मै भत्काइदिएर जम्मै यो पुलाकहरू जम्मै गाह्रो हल्लिया, त्यो पुरै हल्लिया, जम्मै दाउरा दाउराले हानिदिएर जम्मै हल्लिया। आज
सर मैले यहाँ नचलाउनुहोस् है, नचलाउनुहोस् भनेर मैले छेकेको। यो नत्र यो घरै भत्काइदिन्थ्यो कि तिनीहरूले। अब मलाई नबोल नबोल, तँ एक्लो छोरा मान्छे छस्, नबोल भन्दै थिएँ। अनि मैले जेसुकै होस् म मर्न परे नि मर्छु, यहाँ रोएको मैले देख्न सकिनँ भनेर मैले यहाँ केही पनि छैन मेरो, मैले उठेको पनि छैन, बनाएको पनि छैन, मैले यो रोएको देख्न सकिनँ कि। म त्यो उताबाट म घरमा मेरो सिमलचौर घर, म माथि जान आएको थिएँ, आएको यहाँ सबै रोएको देखेर म यहाँ पसेको, यहाँ घर भत्काउनु लागिरहेको।
सुकुम्बासीहरूलाई दादरपाखामा गएर बस्न शुक्लागण्डकी नगरपालिका 3 नम्बर ओडाका वडाध्यक्ष रामकुमार श्रेष्ठले अनुमति दिनुभएको थियो। उहाँले जनताको घाँसबास र कपासको सुनिश्चित गर्ने दायित्व सरकारको भएकाले आफूले उपमेयर सविता रसाइलीसँग समन्वय गरेर दादरपाखामा गएर बस्न भनेको स्वीकार्नुभयो। उहाँले स्थानीय सरकारसँग कुनै समन्वय र छलफल नै नगरी गरिब दुखीको घर भत्काएर अमानवीय र गैरकानुनी क्रियाकलाप गरेको आरोप लगाउनु भएको छ।
यहाँ अहिले आएपछि नि उहाँको कर्मचारीहरू देखेको छैन। वनका कर्मचारीहरू म आउने बित्तिकै चाहिँ यता जङ्गलबाट चाहिँ दुईजना यतातिरबाट भागेर जानुभयो भन्ने यहीँ स्थानीयहरूले भन्नुभयो। पाँचजना त्यति। अब स्थानीय सरकार स्थानीय निकाय हुँदा हुँदा यो तरिकाले घाँस राज्यले घाँस बाँस र कपासको सुनिश्चित गरेको खण्डमा स्थानीय निकायसँग वडासँग नगरसँग सहकार्य गरेर आएर अगाडि बढ्दाखेरि एकदम नियमसङ्गत हुन्थ्यो। यो एकदमै गैर कानुनी तरिकाले चाहिँ तपाईँको यी यसरी चाहिँ तपाईँको किस्ता उठाएर चाहिँ किस्ता ऋण झिकेर किस्तामा पैसा झिकेर घर बनाउँदै गरेको घर चाहिँ यसरी आएर भत्काउने, टोयलेट भत्काउने, टिनहरू यसरी फ्याँक्ने, यो तरिकाले गरेको चाहिँ एकदमै गैर कानुनी क्रियाकलापहरू हुन्। यो वन समितिले गर्यो अथवा वनका कर्मचारीले गरे, जसले गरे पनि यो नितान्त यो चाहिँ गैर कानुनी क्रियाकलाप हो। दुईजना व्यक्ति मसँग त्यहीँ विस्थापित भएकाहरू यो ठाउँमा यसरी सुकुम्बासीहरू चाहिँ यसरी बसिरहेछ अरे दुई चार घर। अनि यो तरिकाले हामीलाई यहाँ 8 नम्बरमा चाहिँ एकदम ढिला सुस्ती भयो, हाम्रो घाँस हाम्रो बासै बिजोग भयो, आम्दानी केही पनि छैन, कसो गर्ने होला वडा अध्यक्षज्यू भनेर मसँग मेरै घरमा एक बिहानै 5 बजे आउनुभयो। त्यसपछि मैले उपमेयरसँग सहकार्य गरेँ। सहकार्य गरेर त्यहाँ बसेकै हो र कुनै पनि समस्या भएको छैन भने त अब एकदमै बाध्यता हो भने हाम्रो पनि अधिकार हो होइन, राज्यको अधिकार हो घाँस र बाँस कपासको सुनिश्चित गर्ने अधिकार। रोडमा बसेकोलाई एउटा खाली जग्गामा यस्तो पखेरामा तपाईँको चाहिँ यो भित्ता यो पहरा खनेर चाहिँ बस्छु भनेर युजलेस ठाउँमा चाहिँ उपस्थित गराइदिन चाहिँ सकेसम्म विवाद छैन भने है, विवाद छैन भने चाहिँ वास्तविक सुकुम्बासीलाई चाहिँ त्यहाँ टहरा दिउँ न त भन्ने कुराहरूले गर्दाखेरि चाहिँ दुईजना चाहिँ मसँग आउनुभएको थियो। उहाँहरूलाई चाहिँ मैले उपमेयरसँगै सहकार्य गरेर चाहिँ यहाँ उपस्थित गराइदिएँ। अनि त्यो आएपछि चाहिँ जबसम्म त्यहाँको समस्या समाधान हुँदैन तबसम्म बस्नु नि त, घर भाडा तिर्ने हाम्रो हैसियतै छैन भनेर भनेपछि त्यो त हामी जनप्रतिनिधिको पनि कर्तव्य हो नि, त्यो तरिकाले राखेको।
जस्तो यहाँ अहिले केही नभए 30-35वटा चाहिँ घरहरू बन्न थाल्यो, बस्ती घरहरू बन्न थाल्यो भन्ने कुरा आयो होइन। अब यहाँ बस्नेहरू सबैको अवस्था भाडा तिर्नै नसक्ने के बुझ्नुभयो यहाँले?
यसको विषयमा चाहिँ मलाई सुरेन्द्रजी र उहाँ सरले नै मलाई जानकारी दिनुभएको थियो। यो विषयमा अलिकति तपाईँहरू आएर छानबिन गरिदिनु पर्यो। म पनि अहिले चाहिँ लगभग तपाईँको चाहिँ 18-20 दिन पछि अलिकति यतिको स्वास्थ्य अस्वस्थमै थिएँ म होइन, मलाई अस्वस्थ हुँदाखेरि फोन गर्नुभएको थियो। अलिकति हामीले कन्ट्रोल गर्न नसकेको अवस्था भयो भने तपाईँहरू आएर चाहिँ निगरानी गरिदिन पर्यो है भनेर भन्नुभएको थियो सुरेन्द्र सर उहाँले। त्यसपछि आज आएर चाहिँ यस्तो घटना भयो अरे।
भन्नाले जे होस् तपाईँको तर्फबाट पक्षबाट चाहिँ छानबिन गरिएको छैन, यहाँ को कस्तो बसेछ भन्ने कुरो चाहिँ जानकारी छैन।
छैन, अहिले वडामा के अरे चाहिँ हामी वडा समिति नै आएर चाहिँ यसको विषयमा चाहिँ एकचोटि हेर्छौँ भनेर उहाँहरूलाई आश्वासन पनि दिएको थियौँ र आइपुगेको हामी चाहिँ धेरै खबर गरेको पनि धेरै भएन हामीले जानकारी गरेको, तर अकस्मात आज नै म यो ठाउँमा पहिलोचोटि पाइला टेक्दैछु।
दादरपाखाको तल्लो लाइनमा 2051 सालदेखि बस्दै आएकाहरूलाई भने घर माथि माथि जग खनेर सुकुम्बासी बस्दा वर्षायाममा बाढी पहिरोले क्षति गर्ने हो कि भन्ने चिन्ता बढेको छ।
अब यो घरमाथि हामीले खन्न नदिने भनेको पहिले है, पहिल्यैदेखि आएको सुकुम्बासी 3-4 वर्षै भइसक्यो त्यो तल बसेका भन्दाखेरि हामीले यता नदिने भनेर अहिले आएर घरमाथि माथि खने। हेर्नु हामीलाई त अब बर्खा हामीले अहिले पोहोर पहिरो गएर 20,000 वार्डले दिएको हामीलाई यहाँ उ गर्ने भनेर दिएको। अहिले यो घरमाथिको पहिरो घरमा अब यहाँ हाम्रो घर छ माथि अब त ऊ छ नि त, खने छ नि त, भोलि बिहान अब त पहिरोले आएर समस्या गर्यो भनेदेखि हामी अब के गर्ने त त्यसलाई?
सामुदायिक वन उपभोक्ता समितिका सदस्य एवं बुद्धिजीवी मोतीप्रसाद पौडेलले सुकुम्बासी भन्नेहरू र वडाध्यक्ष रामकुमार श्रेष्ठले लगाएको लान्छना जस्तो वास्तविकता नभएको बताउनुभयो। जनप्रतिनिधिले हावादारी गफ लाएर नहुने भन्दै वडाध्यक्ष श्रेष्ठले गरेको काम निन्दनीय रहेको उल्लेख गर्दै त्यहाँबाट तुरुन्तै सुकुम्बासी हटाउनु पर्ने उहाँको भनाइ छ।
एका दुई नानीहरू कस्तो छ भने यो त बजारमा भाडामा बसेको, भाडामा भाल तिर्न नसकेपछि अनि ती नानीहरूलाई कहाँ बस्ने त नि भनेर वडा अध्यक्षलाई सोधे रहेछ। वडा अध्यक्षले चाहिँ अब कहाँ बस्ने भनेपछि अब वडा अध्यक्षले अब तपाईँहरूको मिडिया अनुसार सुनेअनुसार वडा अध्यक्षले अनि उपमेयरसँग सोधेर मैले त्यहाँ राखेको हुँ भनेर भनेको कुरा मैले तपाईँहरूको मिडिया मार्फत सुने। त्यो हो भने पनि त्यो चाहिँ वन क्षेत्रभित्र पर्छ भन्ने कुरा वडा अध्यक्षलाई पनि थाहा छ र उपमेयरलाई पनि थाहा छ, होइन? वन क्षेत्रभित्र राख्न पाइँदैन भन्ने कुरो चाहिँ अब एउटा जिम्मेवार निकायमा बसेका मान्छेहरूले नै त्यस्तो अब नेपाल सरकारकै कानुन उल्लङ्घन गर्छन् भने अरूले के गर्लान्? यो सरासरी कानुनी उल्लङ्घन हो। यदि त्यस्ता सुकुम्बासी हुन् भने तिनीहरूले अब नगरपालिकाले तथ्याङ्क लगत लिने र सुकुम्बासी आयोगमा हाम्रा यति कति कति छन् भनेर चाहिँ 3 नम्बर वार्डका सुकुम्बासी यति छन् र यिनलाई व्यवस्थापन गर्न पर्यो भनेर सुकुम्बासी आयोगमा चाहिँ पठाउनु पर्थ्यो। सुकुम्बासी आयोगले कहाँ व्यवस्थापन गर्ने कुरो त्यो गर्थ्यो। सरकारले आफै जिम्मेवार सुकुम्बासी आयोग गठन गरिराखेका छ, तथापि अरू सुकुम्बासीले दरखास्त दिएर बसिराखेका छन् भने उहाँ धेरै जान्ने भएर धेरै कानुन पढेको, धेरै नियम जानेको, वडामा चाहिँ मैले जे भने हुन्छ जे गरे नै हुन्छ भन्ने किसिमको मानसिकता बोकेको मान्छे बानी दादागिरी नै देख्यो उहाँको। र गएर अनि त्यहाँबाट अब एउटा जुगौँ जुगदेखि त 25-30औँ वर्षदेखि त जनताले हुर्काएको वन क्षेत्रमा लगेर त्यहाँ वृक्षारोपण गरेका थिए। वृक्षारोपण एउटा बिरुवा छैनन्। त्यहाँ गएर हेर्नुभयो खयरका बुटा काटिएका छन्, सालका बुटा काटिएका छन्। अनि त्यहाँ फोटो छ मसँग, सबै खिचेको छ। त्यहाँ के छ भनेदेखि त्यहाँ जुन मान्छे बसेको छ, घर धुवाएर बसेको छ, त्यहाँ कुनै पनि घर भत्काइएको छैन, छोएको छैन। म तपाईँलाई यो फोटो पनि पठाइदिन्छु पोस्ट गरेर। र जुन घर त्यसै त्यो बाँसको गाडेर माथि यसो हालेको छ, मान्छे नि बसेको छैन, त्यहीँका लाथ्रा काटेर बनाएको छ, त्यहीँको बाँस काटेर बनाएको छ, अनि त्यसरी त्यहीँको वन नाश गरेर बनाएको छ। र त्यस्ता घरहरू सबै हामीले भत्काइदिएको हो। र अब त्यहाँ 4-5वटा घर जुन मान्छे बसेका छन्, जुन बच्चा बालबच्चाहरू छन्, 6, 4-5 घर कति छन्, ती घरहरूलाई हामीले छोएकै छैन, चलाएकै छैन। तर उहाँहरूलाई पनि सारा उपभोक्ता 163 कति घर भएर हाम्रो 152 घरको मान्छेहरू घरधुरी सबै गएको छ। गएकोमा गएर सबैले चाहिँ ल घटिदिनुहोस्, तपाईँहरूलाई हामी जबरजस्ती गर्दैनौँ, यहाँ धुवाएर बसेका जतिले चाहिँ यो मसान्तसम्ममा यो घरहरू छोडिदिनुहोस् र अब कसैले बसालेको तपाईँलाई त्यसै कहाँ गएर बस्नु भन्नुहोस्, अब यो वन क्षेत्रभित्र बस्न पाइँदैन र भनेर रेन्ज कार्यालयको उपस्थितिमा बुझ्नुभयो न। अब नेपाल सरकारको वन क्षेत्रमा हेर्ने मुख्य निकाय भनेकै वन डिभिजन कार्यालय त्यो बेलचौतारा नै हो। उहाँकै रोबरमा हामी गएर उहाँलाई नै अगाडि लगाएर गएर के गर्ने भन्दा ल भत्काऊ भनेर उहाँले भनेपछि अनि उपभोक्ताले गएर भत्काइदिएका हुन्। तर बसेका घर कसैको पनि भत्काएको छैन। तर हिजो लान्छना लगाउने बेलामा चाहिँ वडा अध्यक्षले चाहिँ के भन्नु भने बसेका घर भत्काइदिए, यस्ता बुद्धिजीवीहरू यस्ता ऊ भनेर चाहिँ हिजो बेलुका पनि मलाई राति फोन पनि गर्नुभयो, मलाई ज्यादै दुःख लाग्यो। त्यसले गर्दा बुझेर कुरा गर्नुपर्छ, निष्पक्ष न्याय गर्नुपर्छ। जनप्रतिनिधिले हावादारीमा चाहिँ कुरा गर्ने, हावादारीमा निज कुरा गर्ने त्यस्तो गर्न हुँदैन। सभ्य सुसंस्कृत हुनु पर्यो। रामलाई मैले भन्न खोजेको होइन, वडा नम्बर 3 को वडा अध्यक्षले कतिपय राम्रा काम पनि गरेका छन्, त्यसको म प्रशंसा गर्छु। तर यो निन्दनीय काम हो, यो निन्दनीय कामको म घृणै गर्छु, त्यसको लागि म उनलाई दोषै दिन्छु। यो सच्चिनै पर्छ, यो सच्याउनु पर्छ उसले, र योलाई चाहिँ त्यहाँबाट सुकुम्बासी उसले बसालेको हो भने तुरुन्त हटाउनै पर्छ भन्ने मेरो अभिव्यक्ति छ।
वन उपभोक्ता समितिका अध्यक्ष गणेश कुमार श्रेष्ठले नियम विपरीत बस्नेहरूले नै आफूहरूलाई अभद्र व्यवहार गरेको बताउनुभयो। उहाँले माघ 16 गते नै बस्ती हटाउन पत्र दिएको भन्दै जमिन ओगटेर बसेकाहरूको घर टहरा भत्काइदिएको बताउनुभयो। वन क्षेत्रभित्र वडाध्यक्षले सुकुम्बासी बटुलेर लगेर राख्नु उचित नभएको उहाँको तर्क छ।
उनीहरूले यतिसम्म गरे कि उहाँहरूले चाहिँ लौरो लौरो एक लौरो लिएर यिनीहरूले पिट्ने पनि भने होइन। मेरै समितिको साथीहरूलाई नामै तोकेर चाहिँ फेरि यो दुइटाले चाहिँ यिनलाई लौरो लौरोले बजाउने भेट्दा जहाँ भेट्दा त्यहाँ पनि भन्यो होइन। त्यो उहाँहरूको अभद्र व्यवहार हो। उहाँहरू सही तरिकाले बस्नु भएको पनि छैन होइन। अब तपाईँले त्यो थर्काएर अहिलेको जमाना हुन्छ र अब हामीले यो प्रोसेस चाहिँ अब उहाँलाई दिएछौँ, उहाँले प्रशासन लगाएर चाहिँ हामी हटाउँछौँ, उपभोक्ता नसके भन्नुभयो होइन, नियमअनुसार जानु पऱ्यो। अब कहाँसम्म सफल भयो त? हामीले मैले भने माघको 16 गते लगेर हामीले उहाँहरूलाई अल्टिमेटम दिएछौँ होइन, उहाँहरूको ठेगाना, नाम ठेगाना होइन, फोन नम्बर, चिठी बुझिलियौँ भनेर सिग्नेचर गरेछन्। त्यो दर्ता उहाँ पनि गराएको छौँ हामीले होइन, सब डिभिजन कार्यालयमा त्यो प्रतिलिपि हामीसँग पनि छ होइन। अनि त्यो अल्टिमेटम भयो भने 15 दिनको भयो नि। हिजोको अल्टिमेटम सरले के भन्नु भन्दा यो बाहिरको बसोबास नगरेको ओगटेकोलाई चाहिँ फाल्न हामी सक्छौँ, अनि यिनीहरूलाई एक हप्ताको मौखिक जानकारी दिउँ सर भन्नुभयो होइन, एक हप्ताको उहाँले नै भन्नुभयो। अब एउटा जिम्मेवार व्यक्ति, मात्र नभए पनि एउटा वडाको प्रतिनिधित्व गर्ने स्थानीय सरकारको उहाँ चाहिँ एउटा पावरफुल मान्छे हो नि, स्थानीय सरकारको उहाँ चाहिँ मन्त्री नै हो एउटा कुरो। उहाँ जस्तो व्यक्तिले एउटा वन क्षेत्रभित्र पर्ने ठाउँमा लर सुकुम्बासी हो भन्ने लर राख्नु चाहिँ मलाई चाहिँ कानुन रूपमा त्यो उचित ठानिनँ है। सुकुम्बासी हो त नि, मैले माने होइन, उहाँले दुःख पाउनुहुन्छ। एउटा वडाध्यक्षको नाताले सुकुम्बासी आएकोमा त उहाँले जतासुकै चिन्नुभयो नि, त्यहाँ लगेर भिडाउनु पऱ्यो नि, यो ठाउँमा लानु पऱ्यो भनेर सब हो। हामीले नि त उहाँहरूप्रति सुकुम्बासीप्रति हामीले माया ममता छ, उहाँहरू नेपाली दाजुभाइ नै हो। वास्तविक सुकुम्बासी हो भने सुकुम्बासीको ठाउँ आएकोमा लैजाऊँ, उहाँहरू जहाँ खाली जग्गा छ त्यहाँ लगेर बसोबास गरौँ, उहाँलाई लखाट्ने भनेको छैन हामीले होइन। वन क्षेत्रभित्र अतिक्रमण गरेर बस्नु भएन होइन, कानुनले दिँदैन, दिन्छन् भने त उहाँको कुरो हो, नत्र हामीले जानेअनुसार होइन। अब हाम्रो विनायक सरले हाम्रो छलफल अनुसार त्यसरी वन अतिक्रमण गर्नलाई कडाभन्दा कडा कारवाही हुन्छ उहाँले भन्नुभयो होइन। अब मेरो भनाइ त्यही हो, उहाँ एउटा बुझ्ने मान्छे, वडाध्यक्षको प्रतिनिधित्व गर्ने मान्छे, जनप्रतिनिधि मान्छेले त्यसरी राख्नु चाहिँ उचित हुँदैन भन्ने लाग्छ। र उहाँले चाहिँ सुकुम्बासी आयोगमा लगेर उहाँहरूलाई एक ठाउँ तर त लाउनुपर्छ क्या, हाम्रै दाजुभाइ हो तिनीहरू पनि, दिदीबहिनी हो, आमा हो, तिनीहरूको आँखाबाट आँसु आएको हामीले पनि हामी कहिले पनि खुसी हुँदैनौँ कि हो त नि। अब तपाईँको 8-10वटा घर यता ठडाउने, उता 8-10 रोपनी जग्गा भएको मान्छे त्यहाँ बस्छ भन्ने कुरो थाहा भयो होइन, सुनिएको छ। त्यस्तालाई त आयोगले छुट्याउनु पऱ्यो नि, वास्तविक सुकुम्बासी को त्यो सुकुम्बासी आयोगमा लगेर उहाँहरूलाई जग्गा दिएर उहाँलाई चित्त बुझाएर राख्नु पऱ्यो कि उहाँ पनि नेपाली नै हो।
यता सब डिभिजन कार्यालय बेलचोतराका प्रमुख विनय बहादुर अधिकारीले वन क्षेत्र अतिक्रमण गरेर बस्न नपाइने बताउनुभयो। उपभोक्ता समितिले नेतृत्व लिएर गरेको कार्य सराहनीय भएको भन्दै उहाँले प्रशंसा गर्नुभयो।
हजुर, यो सामुदायिक वनभित्र यो गैर कानुनी नै हुन्छ होइन। अब त्यो समूहले चाहिँ त्यो सिधै व्यक्ति समूह कसैले पनि त्यो अब त्यो इनकेस त्यो ठाउँहरू अब वन क्षेत्रभित्र पर्छ भने बस्नलाई पाइँदैन, बस्यो भने कानुनी उपचारको कुराहरू हुन्छ। त्यो वनलाई चाहिँ अब वृक्षारोपण गर्दै हुर्काउँदै त्यसलाई संरक्षण गर्ने, संरक्षण सँगसँगै सम्वर्धन गर्ने र त्यसको चाहिँ उचित सदुपयोग गर्ने भन्ने तरिकाको जुन व्यवस्था हुने हिसाबले नै अब त्यो काम चाहिँ समूहबाट जुन भएको छ, अब त्यो चाहिँ समूहले सराहनीय नै काम गर्नुभएको छ। विशेष गरेर अतिक्रमण हटाउन त कानुनी हिसाबले चाहिँ पाइँदैन, त्यो कसैले पनि गर्न चाहिँ पाइँदैन, कानुन विपरीत हुन आउँछ यो कुराहरू।
उक्त स्थानमा उडाले सिफारिस गरेर खानेपानी र विद्युतको पहुँच समेत पुगिसकेको छ। त्यहाँ गएर बस्नेहरू वास्तविक सुकुम्बासी हुन् या होइनन् यस विषयमा भने सम्बन्धित कुनै पनि निकायबाट छानबिन भएको छैन। हचुवाको भरमा एउटा पक्षले बस भन्ने र अर्को पक्षले टहरा भत्काइदिँदा सुकुम्बासी भन्नेहरूको मेहनत र लगानी खेर गएको छ भने भावनामा समेत चोट पुगेको छ।